नमस्कार, म अर्जुन दुम्बेन राई। आज म यहाँहरूलाई यस भिडियो मार्फत बिमा सम्बन्धी केही कुरा सेयर गर्न गइरहेको छु, जसमध्ये बिमा गर्नु अगाडि र बिमा गर्नु पछाडि ध्यान पुर्याउनु पर्ने कुराहरू रहेका छन्। हिजो आज प्राय हामी जीवन र भविष्यप्रति सचेत छौँ। यसर्थ हाम्रो वार्षिक कमाइको केही बचतबाट बिमा गर्छौँ र बिमा गरिसके पछाडि भविष्यमा हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्छौँ। त्यसैले त हामी बिमा गर्छौँ। यसकारण यदि कसैले यो भिडियो हेर्नु अगाडि बिमा गर्न लागिरहनु भएको छ भने पक्कै पनि महत्त्वपूर्ण हुनेछ र कसैले बिमा गरिसक्नु भएको छ भने उहाँहरूको लागि पनि यो भिडियो फलदायी नै हुनेछ। बिमा गर्न अगाडि ग्राहकहरूले ध्यान दिनुपर्ने कुराहरू। सर्वप्रथम नम्बर 1 मा कम्पनी र बिमा अभिकर्ताको आधिकारिकता। यहाँहरूले बिमा गर्न लागिरहनु भएको छ भने हो, नम्बर 1 मा यहाँहरूले जान्नै पर्छ बिमा अभिकर्ता आधिकारिक रूपमा इजाजत प्राप्त व्यक्ति हो वा होइन, र इजाजत प्राप्त व्यक्ति भए तापनि उहाँको इजाजत पत्र नवीकरण गरिएको छ छैन, यो कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र नम्बर 2 मा जुन बिमा यहाँहरूले खरिद गर्न लागिरहनु भएको छ, जुन इन्सुरेन्स पोलिसी खरिद गर्न लागिरहनु भएको छ, उक्त पोलिसी अन्तर्गतका सेवा, शर्त र सुविधाहरू के कस्ता रहेका छन् भन्ने कुरा पनि सुरुमा नै यहाँहरूले अभिकर्ता मार्फत जान्नुपर्ने हुन्छ। र त्यसै गरी नम्बर 3 मा बिमा योजना। बिमा योजनामा पनि विभिन्न कम्पनीका विभिन्न योजनाहरू हुन्छन्। यहाँले खरिद गर्न लाग्नु भएको योजना कुन चाहिँ हो, कस्तो किसिमको हो, सावधिक हो, एकल हो या त अग्रिम भुक्तानी योजना अन्तर्गतको हो, यो कुरा यहाँहरूले यकिन गर्नुपर्छ। त्यसै गरी नम्बर 4 मा प्रिमियम भुक्तानी गर्ने तरिका। प्रिमियम भन्नाले हामीले सिधा अर्थमा अथवा सोझो गाउँले भाषामा किस्ता भनेर भन्दाखेरि हामीले सबैले बुझ्छौँ होला। र किस्ता अथवा प्रिमियम कसरी भुक्तानी गर्ने, मासिक, त्रैमासिक, अर्धवार्षिक अथवा वार्षिक, यो कसरी भुक्तानी गर्ने, यो पनि अभिकर्ता मार्फत यहाँहरूले अग्रिम रूपमा यकिन गर्नुपर्छ। र त्यसै गरी नम्बर 5 मा सुविधा, जस्तो कि कर्जा सुविधा, एउटा यहाँहरूले पाउने सुविधा मध्ये अब कति वर्षपछि कर्जा सुविधा, 1 वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि अथवा यहाँहरूको बिमा प्रारम्भ भएको कति समयपछि यहाँहरूले कर्जा सुविधा पाउनुहुन्छ, यो विषयमा पनि जान्दा राम्रो। त्यसै गरी अर्को छ, यदि यो यहाँले खरिद गर्न लाग्नु भएको इन्सुरेन्स पोलिसी अथवा बिमा योजना चाहिँ अग्रिम भुक्तानी योजना अथवा मनी ब्याक प्लान अन्तर्गत रहेछ भने कति कति वर्षमा यहाँहरूले मनी ब्याक पाउनुहुन्छ र बाँकी वर्षहरूलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा पनि यहाँहरूले अभिकर्ता मार्फत नै जान्नुपर्ने हुन्छ। र अर्को छ हैसियत अनुसारको बिमा। जस्तो कि बिमा गर्दाखेरि अब यहाँले बिमा गर्न त थोरैको पनि बिमा गर्न सक्नुहुन्छ, बढीको पनि बिमा गर्न सक्नुहुन्छ, अथवा कम्पनीको नियम अनुसार न्यूनतम सरदर 50,000, 1 लाख रुपियाँदेखि 9 करोड 99 लाख 99 हजार भनेको 10 करोड रुपियाँसम्मको बिमा गर्न सक्नुहुन्छ। तर सो मध्ये ओहो धेरैको बिमा गर्न पाएदेखि मैले धेरै सेवा सुविधा पाउँथेँ होला भनेर सेवा सुविधाको लोभमा धेरैको बिमा गर्ने, तर पछि गएर यहाँलाई बिमाको प्रिमियम भुक्तानीमा असहज पर्न गयो भने सरेन्डर गर्नुपर्ने, फिर्ता लिनुपर्ने, मनी आफ्नो आफ्नो लगानी फिर्ता गर्नुपर्ने देखिका विभिन्न झन्झटहरूमा पनि फस्न सक्नुहुन्छ। यसर्थ अब फेरि यहाँको बिमा गर्ने क्षमता चाहिँ धेरै छ, तर साथीले भन्यो, साथीभाइले भन्यो, कोही चिने जानेको आफन्तले भन्यो, उहाँले भनिहाल्नुभयो ठिकै छ मैले 50,000 1 लाख रुपियाँको बिमा गरिदिन्छु नि त भन्ने तरिकाले बिमा गर्नुभयो भने पनि खास चाहिँ त्यो थोरै 50,000 1 लाख रुपियाँको बिमाले यहाँलाई आफूले चिताएको जस्तो, आफूले चाहेको जस्तो सेवा भोलि नदिन र आफूलाई त्यो सेवा प्रवाह नहुन सक्छ। त्यसैले आफ्नो हैसियत अनुसारको बिमा गर्नुहुन पनि अनुरोध छ। र अन्ततः अब बिमा गरे पछाडि जान्नुपर्ने केही कुराहरू छन्, म यतातर्फ पनि लाग्छु। हो, अब बिमा गरेपछि पनि ध्यान दिनुपर्ने केही कुराहरू छन्, म जसलाई संक्षिप्त रूपमा आफूलाई लागेको कुरा यहाँहरूमाझ सेयर गर्न गइरहेको छु। नम्बर 1 मा यहाँहरूले बिमा गरिसकेपछि जग्गा जमिन किन्दाखेरि मालपोत कार्यालयबाट लाल पूर्जा प्राप्त गरे जस्तै बिमा कम्पनी मार्फत बिमकबाट यहाँहरूले बिमा लेख प्राप्त गर्नुहुनेछ। यो बिमा लेख पत्र कतै पनि लुकाएर राख्नु हुँदैन अथवा परिवारसित छलफल गरेर आफूले यस्तो यस्तो बिमा गरेको छु अथवा गरेको छौँ, यो चाहिँ हाम्रो बिमा लेख हो भनेर सुरक्षितसँग राख्नुपर्छ र आवश्यक परेको बेलामा जसलाई सदुपयोग गर्न सकिन्छ अथवा यसलाई हराउनु हुँदैन। हराएको खण्डमा पुनः अर्को बनाउनको लागि छुट्टै प्रक्रिया छ जुन अलिकति गाह्रो छ, जस्तो कि राष्ट्रिय स्तरको पत्र पत्रिकाहरूमा प्रकाशन गर्नुपर्छ। हराएको भनेर प्रकाशन गरिसकेपछि 35 दिनसम्ममा पनि उक्त बिमालेख फेला नपरेमा हामीलाई बिमक कम्पनीबाट आफ्नो निश्चित शुल्क लिएर बिमक कम्पनीले दिन्छ अथवा हामीले लिन सकिन्छ। त्यसै गरी अर्को हामीले जुन बिमक अथवा बिमा जुन कम्पनीसित हामीले बिमा गरिएको हुन्छ उक्त कम्पनीलाई बिमक र जसले बिमा गर्छ उसलाई बिमित भनिन्छ भने बिमकसँग बिमितको जे सम्झौता भएको छ, विभिन्न शर्तबन्धहरू भएका हुन्छन्, ती कुराहरू त्यही बिमा लेखभित्र उल्लेख गरिएका हुन्छन्। यसमध्ये एउटा कुरा के हुन आउँछ भने हरेक वर्ष अथवा यो यो समयमा यो यो महिनामा तपाईले प्रिमियम यति रुपैयाँ भुक्तानी गर्नुपर्छ भनेर पनि उल्लेख गरिएको हुन्छ र यो चाहिँ एउटा अनुशासनभित्र रहेर प्रिमियम पनि सही समयमा बुझाउनुपर्छ अथवा बुझाउने समयको 30 दिनभित्रमा चाहिँ बुझाउनु राम्रो हुन्छ र यदि बुझाउन नसकेको खण्डमा आफूले निश्चित जरिवाना पनि बुझाउनु पर्ने स्थितिहरू आइपर्न सक्छ। र अन्तिममा हामीले जान्नै पर्ने कुरा चाहिँ के हो भने यहाँले अथवा ग्राहकहरूले जुन बिमा खरिद गर्नुभएको छ, जुन बिमा पोलिसी खरिद गर्नुभएको छ, प्रत्येक वर्ष प्रति वर्ष चाहिँ यहाँहरूले उक्त पोलिसी खरिद गरे बापत बिमाको रकम प्रिमियम भुक्तानी गर्नुहुन्छ। त्यो रकम भुक्तानी गरेको, प्रिमियम भुक्तानी गरेको रसिद प्राप्त गर्नुपर्ने हुन्छ र त्यो कम्पनीबाट प्राप्त गरेको रसिद यहाँहरूले आफ्नो बिमा लेखको बीचमा फाइलिङ गरेर राख्नुपर्ने हुन्छ। र हिजो आज विभिन्न पेमेन्ट मोडहरू अनलाइन अफलाइन विभिन्न छन् अथवा ब्याङ्किङ प्रणाली मार्फत पनि यहाँहरूले बुझाउन सक्नुहुन्छ। बुझाउनु भए तापनि बिमा रकम मैले बुझाएको, प्रिमियम बुझाएको भनेर रसिद चाहिँ कम्पनीबाट छिटोभन्दा छिटो प्राप्त गरेर बिमा लेखभित्र फाइलिङ गरेर राख्नुपर्छ। हजुर, यहाँहरूलाई मैले बिमा गर्नु अगाडि र बिमा गरिसके पछाडि ध्यान दिनुपर्ने केही कुराहरू संक्षिप्त रूपमा आफूलाई लागेको र जानकारी भएको कुरा यहाँहरूमाझ राखे। हजुर, आज मैले यस भिडियो मार्फत बिमा गर्न अगाडि र बिमा गर्नु पछाडि ध्यान दिनुपर्ने कुराहरू यहाँहरूबीच सेयर गरेँ। अब यिनै बिमा कम्पनीहरूमध्ये नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बिजनेस म्यानेजरको रूपमा कार्यरत रहेको हुनाले नेसनल लाइफ इन्सुरेन्स कम्पनीले बिक्री गर्दै आएको विभिन्न पोलिसीहरूमध्ये कुनै एउटा पोलिसीको भिडियो लिएर यहाँहरूमाझ पुनः उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। हस्त, सबैको हरपल सुखद रहोस्। नमस्ते।